दर्शक नमस्कार। आज हामीसँग संवादको लागि चर्चित ज्योतिषी दीपक सुवेदी हुनुहुन्छ। दुर्गा प्रसाईले गर्ने भनेको मङ्सिर 7 गतेको आन्दोलनको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु नमस्कार।
नमस्कार।
हेर्नुहोस् त, दुर्गा प्रसाईले यो मङ्सिर 7 गते अन्तिम लडाइँ भनेर भन्नुभएको छ। उहाँले योभन्दा अगाडि धेरैचोटि आन्दोलन गर्नुभयो, तर कहिले पनि उहाँले सफलता पाउनु भएन। यो मङ्सिर 7 गते गर्ने भन्ने आन्दोलनले सफलता पाउनु होला उहाँले, के लाग्छ तपाईँलाई?
अब अहिले जताततै यसो मान्छेहरूले चाहिँ हेलो 7 गतेबाट आन्दोलन हुने अरे नि, के छ गुरु, के हुन्छ नेपालमा भनेर यसरी सोध्नेहरू यसो बाहिर निस्क्यो कि मान्छेहरूले सोधिहाल्छन्।
हजुर।
कोही यहाँ आयो भने पनि उनीहरूले पनि सोध्छन्, फोन गऱ्यो भने पनि सोध्छन्। अनि लगायतका अन्य अन्य प्रश्नहरू पनि छन् है। अब नेपालमा के हुन्छ आदि इत्यादि, अझै झन् नराम्रो हुन्छ अरे के यस्तो यस्तो भन्ने कुराहरू अब विभिन्न ज्योतिषीहरूले पनि त्यस्ता कुराहरू बताएका होलान्, माताजीहरूले बताएका होलान्, यसै गरी चाहिँ राजनीतिक विश्लेषकहरूले बताएका होलान्, होइन, विभिन्न अनुमानकर्ताहरूले बताएका होलान्। अनि अब चाहिँ दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने भनेर सायद तपाईँहरूसँग पनि हो अथवा अन्य को कोसँग मैले एकपटक चाहिँ कार्तिक महिनाको विषयमा बताएको पनि थिएँ। कार्तिक महिनामा दुर्गाजीलाई त्यति राम्रो छैन, त्यस हुनाले कार्तिक महिनामा नगरेको राम्रो भनेको थियो।
हो।
नभन्दै उहाँले चाहिँ कार्तिकको आन्दोलन सार्नु भएको हो।
ठ्याक्कै तपाईँले भनेको उहाँले सुन्नुभयो कि के हो? खास उहाँले कार्तिकमा तपाईँले नगर्नु उहाँलाई राम्रो छैन भन्नुभएको थियो। ठ्याक्कै उहाँले फेरि कार्तिकमा हात्ती राखेर एकैचोटि अहिले यो 7 गते फेरि गर्छु भन्नु भएको छ।
त्यो अब कार्तिकको तुलनामा मङ्सिर महिना राम्रो भएर मैले अनि त्यसपछि कार्तिकलाई हामीले विशेष गरेर यो 4, 8, 12 महिनालाई उहाँको राशि अनुसारको कुरा हो होइन, त्यति राम्रो मानिँदैन, त्यो भएर त्यो सल्लाह दिएको हो।
हजुर। हजुर।
अब एउटा कुरा के भन्नु होला भनेदेखि दुर्गा प्रसाई सफल हुने अथवा अन्य व्यक्तिहरू सफल हुने भन्ने विषयमा चाहिँ यो देशमा विदेश सफल नभए हुन्छ है।
हजुर।
अहिलेसम्म विदेश सफल भइरहेको छ के।
हजुर।
जेन्जीलाई अगाडि सारेर पनि मैले सुन्छु, विभिन्न चर्चाहरू, विभिन्न एनालाइसिसहरू हेरिरहेको छु, सुनिरहेको छु। जेन्जीलाई अगाडि सारेर पनि विदेश सफल भयो
झन् ठ्याक्कै तपाईँले भन्न खोज्नुभयो कि विदेश सफल भयो भन्नाले?
होइन। अब कस्तो भन्नु होला भनेदेखि मैले एउटा कुरा म अलि बडो चाहिँ चिन्तामा के कुराको चिन्तामा हुन्छु बेला बेलामा भनेदेखि यो देशका नेताहरू, यो देशका मैहुम भन्ने व्यक्तिहरू छन् नि, अलि विशिष्ट उसमा बसेका भनेका मानिएका गनिएका राजनीतिज्ञहरू भनेर भनिन्छ नि, तिनीहरूको विषयमा चाहिँ यी व्यक्तिहरूले नेपालको किन माया नगरेका होलान् होइन।
हजुर। ठ्याक्कै तपाईँले केन्द्रित गर्नु खोज्नुभएको त्यो तिन टाउकै त होइन कतै?
अब जसरी बुझ्नुहोस् होइन, खालि विदेशको मात्रै यिनीहरूले चाहिँ भर पर्ने, विदेशले जे भन्यो त्यही मान्ने होइन। अब तपाईँले तिन टाउके पनि भन्नुभयो, मैले एउटा कुरो के भन्छु भनेदेखि हिजोका दिनमा होइन, पहिलो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा त्यो काठमाडौँको 1 नम्बर क्षेत्रमा ठाउँ ठाउँमा माधव नेपालले राजालाई पैसा चढाउँदै गरेको, दाम चढाउँदै गरेको चाहिँ फोटो राखेर माओवादीले निकै ठुलो विरोध गरेको थियो के है। अनि त्यसपछि गएर त्यति बेला माधव नेपाललाई हराएर नै छाड्यो होइन। तर उहाँको भाग्य भनौँ के थियो त्यति बेलाको होइन। मैले त्यो विषयमा नि केही भविष्यवाणी चाहिँ गरेको थिएँ है। फेरि त्यति बेला चाहिँ त्यो पहिलो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि मैले गरेको एउटा भविष्यवाणी छ, माधव नेपाल र वामदेव गौतमको विषयमा मैले गरेको भविष्यवाणी थियो एउटा होइन।
ठिक छ गुरु, हामी त्यतातिर। हजुर।
त्यो प्रसङ्ग आयो भने पछाडि कुरा गरौँला, फेरि आउँला होइन।
ठिक छ गुरु, हामी त्यतातिर फेरि आउँछ। हामी अहिले दुर्गा प्रसाईको विषयमा चाहिँ विशेष चर्चा गरौँ।
अनि त्यसपछि चाहिँ माधव नेपाल हारे पनि पछि प्रधानमन्त्री बने। हेर्नुहोस् है, प्रचण्डले छोडेपछि प्रधानमन्त्री बने। त्यति बेला वृक्ष भनेर पनि माओवादीले आलोचना गर्यो होइन, विभिन्न कता कताको प्रस्ताव भन्ने के के भन्ने गरेर गरेको थियो। तर समयले फेरि चाहिँ कसैले निर्देशन गरेपछि है, एकदमै कुरा बुझ्नुहोस् है, एकदमै शत्रु शत्रु बनेका के स्वानवत घुरघुराएते भन्छ क्या, कुकुरले अर्को कुकुरलाई देख्दाखेरि कसरी घुरघुराउँछ, त्यसरी देखि नसक्ने गरेका त्यस्तो व्यवहार गरेका मान्छेहरू पनि, त्यस्ता पार्टीका नेताहरू पनि फेरि मिल्न कर लाग्दो रहेछ कसैको निर्देशन आएपछि है।
हजुर। त्यो देखियो त अहिले फेरि ठ्याक्कै।
सुन्नुहोस् है, अब यो प्रक्रिया नेपालमा भइरहेको छ।
हजुर।
नेपाली नेपाली मिल्नलाई अर्को कसैले भन्न पर्ने, है। अनि त्यसपछि नमिल्न पनि, नमिलाउन फुटाउन पनि अर्को कसैले भन्न पर्ने। यहाँ राजनीतिक सिद्धान्त पनि रहेन, राजनीतिक दर्शन पनि रहेन। हिजोका चाहिँ कसका विरुद्ध कसले आन्दोलन गरेको भन्ने कुरा पनि कुनै सीमा रहेन है।
हजुर।
हिजो चाहिँ एउटाले टाउको काट्ने, एउटाले चाहिँ के गर्ने गरेका व्यक्तिहरू पनि मिले, तर ए बाबा देश बनाउन मिलेको भए पनि केही हुन्थेन के, ठिकै छ त नि, मिल्नुपर्छ, देश बनाउनको हकमा मिल्नुपर्छ, तर केलाई मिले भन्दा देश बर्बाद गर्न मिले के, यो भयो। त्यस हेर्नुहोस् है, होइन सब बुझ्नुहुन्छ, तपाईँले नि बुझ्नुहुन्छ, अरू आम नागरिकले नि बुझ्छन् होइन।
जस्तो अब ठ्याक्कै अघि भन्नुभयो नि, जस्तै विदेशी हस्तक्षेप भन्नुभयो नि तपाईँले। हजुर।
यस्तो भइरहेको छ। त्यस हुनाले मैले भन्न खोजेको के भने दुर्गा प्रसाईले आन्दोलन गर्नुहोस् अथवा अरूले गर्नुहोस्, देशलाई जिताउनुपर्छ, नेपालीले जित्नुपर्छ, जसले सफलता प्राप्त गरे पनि नेपालीले गर्नुपर्छ, त्यो हो। अब दुर्गाजीको विषयमा अब मैले भनेको हेरेर गर्नुभएको थियो या अब अरू कारणले अन्यत्र अरूले भनेर गर्नुभएको थियो या त त्यस्तै पर्न गएको थियो, कार्तिक छोडेर मङ्सिरमा आउनुभयो, त्यो चाहिँ भयो। अब यदि सल्लाह लिएर गर्ने गर्नुभएको छ, मानेर गर्ने गर्नुभएको छ, हामीले दिएको सल्लाह पनि तपाईँले सुन्ने गर्नुभएको छ भनेदेखि तपाईँ एउटा शक्ति हो, दुर्गाजी एउटा शक्ति हो।
हजुर।
त्यस्ता धेरै शक्तिहरू मिलेपछि राष्ट्र बन्ने हो के। अनि त्यसपछि तपाईँसँग भएका केही क्षमताको सबैले कदर गरेका छन्, सम्मान गरेका छन्, मानेका छन्। केही कुराको तपाईँले सुधार गर्न पर्ने स्थिति पनि छ। फेरि यो कुरा तपाईँले मनन गर्नुहोला होइन।
हजुर।
दिन प्रतिदिन सुध्रेर आफूसँग भएका कमी कमजोरीहरूलाई सुधारेर चाहिँ जानुस्, आफूसँग भएका राम्रो पोजिटिभ कुराहरूलाई त बढाउनुहोस्।
ठ्याक्कै दुर्गा प्रसाईले सुधार्न पर्ने चाहिँ खास के हो?
अब उहाँको बोली वचनका कुराहरू छन्, व्यवहारिकताका कुराहरू छन् होइन, अर्काको अस्तित्व स्वीकार गर्ने विषयमा छन्।
हजुर।
किनभने एउटै मुद्दा लिएर हिँड्ने होइन, तपाईँले र मैले एउटै मुद्दा लिएर हिँड्यौँ तर आपसमा मिलेनौँ भनेदेखि त त्यो गन्तव्यमा त पुगिँदैन नि।
हजुर।
त्यस हुनाले राजनीतिक रूपमा अथवा साङ्गठनिक रूपमा अथवा आन्दोलनको रूपमा, अभियानको रूपमा चाहिँ कुनै त्यस्तो खालको चाहिँ समान विचार भेटियो भनेदेखि त त्यससँग मिलेर हिँड्यो भने पो गन्तव्यमा पुग्न सजिलो हुन्छ त।
ठ्याक्कै गुरुले भन्दा अगाडि भविष्यवाणी गरिसक्नु भएको छ दुर्गा प्रसाईको। दुर्गा प्रसाई 3 चोटि पक्राउ पर्छ भन्नुभएको थियो हजुरले, ठ्याक्कै भने जस्तै भयो, 3 चोटि उहाँ पक्राउ पनि पर्नुभयो। अब यो अहिले चाहिँ ठ्याक्कै बताइदिनुहोस् न, जस्तै अहिले मङ्सिर 7 गते उहाँले गर्ने आन्दोलन भन्नुभएको छ नि, यसले के पार पाउला, के लाग्छ तपाईँलाई?
अब यस्तो छ क्या, मैले एकदमै दुर्गाजी मात्र यो एउटा के जो मिडिया आए पनि दुर्गाजी भनिराख्ने होइन, अनि कुनै बेला दुर्गाजी भनिराख्ने, कुनै यस्तो छ क्या, सुन्नु न, यो कस्तो भनेदेखि अरू मान्छे नै छैनन् क्या हो भने जस्तो के, त्यो चाहिँ भएको भएर पनि मैले अलिकति त्यो गर्न खोजेको, मैले त्यही उत्तरमा सबै कुराहरू समेट्न खोजेको।
अनि सबैको तारा उहाँ नै हुनुहुन्छ। हजुर। हजुर हजुर।
दुर्गाजी मात्रै होइन यो देशमा, अरू पनि छन् राष्ट्रवादीहरू, अरू पनि छन्।
हजुर।
त्यस हुनाले समान विचार राख्ने सबै खाले चाहिँ शक्तिहरूसँग मिलेर जानुहोस् भन्न खोजेको मैले दुर्गाजीलाई। त्यो गरियो भने हुन्छ। अब जस्तो कि अब एकैपटकमा सबै सफलता हुँदैन होइन, अन्य अन्य शक्तिहरूको पनि, चाहे राजनीतिक शक्ति हुन् चाहे अन्य शक्तिहरू हुन्, तिनीहरूले पनि धेरै पटक धेरै खालका सङ्घर्षहरू गरिसकेपछि अनि बल्ल सफलता प्राप्त गरेका हुन्छन् के। त्यस हुनाले दुर्गाजीले पनि त सोच्नु पर्यो होइन, अब मङ्सिर 7 गते नै सबै चाहिँ प्राप्ति हुन्छ भन्ने भन्दा पनि भइदियोस् राम्रो कुरा होइन, चाहिँ राष्ट्रहितको काम भइदियोस्, मैले अगाडि नै भनिहालेँ, नेपाली जनताले जितोस्, त्यो राम्रो कुरा होइन।
मैले एउटा स्लोगनै बनाउनु भएको छ नि, मङ्सिर 7 नेता पुरानो नेताहरूको पत्ता साफ, हेर्नुहोस् त।
अब यस्तो भनौँ, पुराना नेता भन्दा पनि राष्ट्रघातीको पत्ता साफ भन्नुपर्छ है, मङ्सिर 7 राष्ट्रघातीको पत्ता साफ भन्नु पर्यो है।
हजुर। ओहो।
पुराना नेतामा अब एक किसिमले भन्ने हो भने दुर्गाजी नै पुरानो पर्न सक्नुहुन्छ नि त, कति वर्ष भयो नि त उहाँले अभियान गरेको, त्यो त मापदण्ड तोकिया छैन नि त, पुराना भनेर कति कतिलाई भन्ने छैन नि त होइन। एकदम एवं प्रकारले कतिपय ठाउँमा पुराना पनि राम्रा हुन सक्छन् नि त होइन। राष्ट्रहितको मुद्दा उठाएर हिँडेका पुराना व्यक्तिहरू पनि के तिनीहरू नराम्रो भन्न पाइँदैन नि त होइन। फेरि ऊ अहिले जेन्जीको जस्तो काँचोपन हुन्छ नि त होइन, त्यो भएर त्यो छ।
हजुर।
ठिक छ, उहाँले जो प्रयास गर्नुभएको छ उहाँलाई शुभकामना छ। राष्ट्रलाई जिताउने, जनतालाई जिताउने चाहिँ नियतले लाग्नुहोस्, अन्य नियत तपाईँको दिमागमा छिर्न नपाओस्, शुभकामना पनि छ।
हैन। बाहिरबाट चाहिँ जति पनि दबावहरू प्रेसरहरू आउँछन् अथवा बाहिरबाट चाहिँ विभिन्न नियतहरू छिर्छन्, ती नियतहरूलाई चाहिँ इन्ट्री नदिनुस्। तपाईमा पनि बाहिरी चाहिँ नहोस्, हैन। देशको माटो समातेर चाहिँ नेपाली मन बुद्धिले अगाडि बढ्नुहोस्। शुभकामना छ।
त्यस्तो उहाँले भन्नुभएको छ नि, जस्तै अब मर्तेल किनेर राख्नुहोस्, तपाईँलाई के के आवश्यक पर्छ सबै कुरा किनेर राख्नुहोस्, यो आन्दोलन चाहिँ अन्तिम आन्दोलन हो, अब देशले चाहिँ एउटा अग्रगामी छलाङ नै मार्छ भन्ने तरिकाको उहाँको चाहिँ अभिव्यक्ति आएको छ।
ठिक हो, ठिक हो, त्यो कुरा ठिक हो, हैन।
यसलाई चाहिँ हजुर हजुर
अनि उहाँले भनेको कुरा ठिक हो।
हजुर
त्यति मात्रै होइन, अन्य कुराहरू पनि गर्नपर्छ है। जस्तो चाहिँ उहाँलाई चाहिँ उहाँले गरेको आन्दोलनमा जुन प्रकारको घुसपैठ भयो नि कोटेश्वरमा, तिनकुनेमा, हैन, त्यसै गरी जेन्जीको आन्दोलनमा जुन प्रकारको घुसपैठ भयो नि, हैन, त्यस्ता घुसपैठहरू हुन सक्छन् भन्ने जानेर चाहिँ त्यो घुसपैठ हुन नदिने खालको आफ्नो आन्दोलनको चाहिँ विभिन्न खालको मेकानिजम तयार गर्न सक्नु पर्यो उहाँले, हैन।
हजुर गुरुजी यस्तो छ नि त कुरा अहिले, जस्तै उहाँले चाहिँ भन्नुभयो नि आन्दोलन त गर्ने भन्नुभयो 7 गते, जस्तै योभन्दा अगाडि लुटिएको हतियारहरू हेर्नुहोस् त, त्यो अझै पनि बुझाइएका छैन, अझै यो देशलाई अलिकति सङ्कटमा लाँदैन यसले।
त्यो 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 पनि हो, हतियार मात्रै होइन। अब झन् जेन्जीको आन्दोलनभन्दा पहिला कसैको नि हतियार लुटिएको थिएन भनौँ न, होइन, थिएन।
हेर्नुहोस् त, कैदीबन्दीहरू पनि त्यहाँबाट फरार छन् हेर्नुहोस् त।
तर त्यति बेला चाहिँ भनौँ न त्यो जेन्जीको आन्दोलनभित्र घुसपैठ हुँदाखेरि त्यत्रो चाहिँ विध्वंस भयो। अब अहिले चाहिँ तपाईँले भने जस्तै विभिन्न प्रहरी लगायतहरू विभिन्न उसको चाहिँ हतियार, सुरक्षा निकायको हतियारहरू लुटिएको अवस्था पनि छ। ती हतियारहरू कहाँ छन् भन्ने कुरो यो सरकारले खोज्न सकेको छैन।
छैन।
कति समय भयो यो सरकार बनेको पनि, होइन, खासै त्यतातिर ध्यान नदिएको हो या गर्न के हो अब त्यो है।
हजुर
यो सरकारको नियत के हो भन्ने कुरो नै प्रश्न चिन्ह छ। अनि त्यसपछि गएर त्यति मात्रै होइन कि यो देशमा धेरै तरिका धेरै खालका चाहिँ शक्तिहरूले धेरै तरिकालेबाट वाच गरिरहेका छन्, होइन। अब यहाँ दुर्गा प्रसाईले गरेको आन्दोलनमा पनि कसरी छिर्न सकिन्छ र यो देशलाई विध्वंस गर्न सकिन्छ भन्ने खालको, अथवा नेपालीलाई कसरी नेपाली नेपालीलाई लडाउन सकिन्छ भन्ने खालको चाहिँ त्यस्तो खालको नियतहरू आउन सक्छ। त्यसो भने त्यो कुरालाई चाहिँ हेर्नुहोस्, यो फेरि नसकिने होइन है। फेरि हेर्नुहोस् है, मैले एउटै चाहिँ उदाहरण दिने गरेको छु। तपाईँको जेठ 15 गते गणतन्त्र दिवसको दिन, होइन, राप्रपा लगायतका शक्तिहरूले पनि आन्दोलनको आह्वान गरेका थिए।
हजुर हजुर
तपाईँको म पनि त्यो हेर्नलाई अनुगमन गर्नलाई गएको थिएँ।
हजुर
रत्न पार्क एरिया पुरै मान्छे मान्छे थिए, लाखौँ मान्छे थिए, होइन।
हजुर
त्यत्रो मान्छे जम्मा हुँदाखेरि पनि आन्दोलन त शान्तिपूर्ण त हुँदो रहेछ नि, होइन। अनि मैले एउटा के भन्ने गरेको छु भनेदेखि यो भद्रअवज्ञा आन्दोलनमा यति धेरै तागत हुन्छ, होइन।
हजुर
भलै मान्छेले हेर्दाखेरि यो पनि आन्दोलन हो र भनेर हाँस्न पनि सक्छ, होइन। त्यहाँ एउटा टायर पनि बलेको छैन, त्यहाँ चाहिँ एउटा रेलिङ भाँचिएको नि छैन, ढुङ्गामुढा भएको पनि छैन, होइन। त्यसरी चाहिँ गर्दाखेरि चाहिँ यो पनि आन्दोलन हो र भन्ने लाग्छ होला कसैलाई, होइन। त्यति बेलाको चाहिँ केपी ओली सरकारलाई त्यो लागेको थियो, होइन। रत्न पार्कबाट चाहिँ उता नारायण हिटीको अगाडि चाहिँ कार्यक्रम गर्ने भनेर भोलिपल्टलाई चाहिँ माग गरिरहेका थिए ती आन्दोलनकारीहरूले, त्यहाँ दिएन, होइन। त्यसपछि माइतीघर मण्डलामा गर्ने भन्ने कुराहरूलाई पनि त्यहाँ दिएन, होइन। भलै त्यही पार्टी चाहिँ जुन पार्टीको सरकार थियो त्यो सरकारका पार्टीका मान्छेहरूले चाहिँ भृकुटी मण्डपमा कार्यक्रम गर्थे, माइतीघर मण्डलामा कार्यक्रम गर्थे, तर त्यो राष्ट्रवादी चाहिँ आन्दोलनमा चाहिँ हुन खोजेको आन्दोलनको चाहिँ आन्दोलनलाई चाहिँ ठाउँ नदिएर चाहिँ सार्दै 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 जम्मा काठमाडौँभरिमा जम्मा 3टा ठाउँमा ठाउँ दिएको थियो, त्यो एकदम कुनामा, होइन। अनि त्यस्तो गरेको थियो र पनि त्यति बेलाका आन्दोलनकारीहरूले त्यसलाई सहे, सरकारले चाहिँ निषेधाज्ञा जारी गर्यो भनेपछि त्यसलाई सहेर चाहिँ अगाडि बढे, होइन। तर त्यसको एउटा मैले यो चाहिँ के भन्न खोजेको भने निकै ठुलो तागत हुन्छ भन्न खोजेको कुरा के हो भने चाहिँ भद्रअवज्ञा आन्दोलनमा सत्याग्रहमा चाहिँ निकै ठुलो आन्दोलन चाहिँ तागत हुन्छ भनेको कुरा के हो भने त्यसको पाप लाग्यो के केपी ओलीलाई त्यसको पाप लाग्यो, होइन। चाहिँ एउटा मान्छे जनताहरू नागरिकहरू उपस्थित भएर चाहिँ राष्ट्रहितको विषयमा राष्ट्रवादको विषयमा चाहिँ आवाज उठाउनु पनि नपाउने, के ठाउँै नदिने त्यस्तो गर्यो। अनि फलस्वरूप चाहिँ जेन्जी जस्तो त्यो साइड इफेक्ट हो के, मैले त्यो भन्ने गर्छु, मेरो एनालाइसिसले त्यो भन्ने गर्छ होइन। चाहिँ राम्रो खालको क्रियाकलापलाई जब सरकारले प्रतिबन्ध लगाउँछ नि, अनि त्यसपछि चाहिँ एकाएक होइन चाहिँ यो संसार त चाहिँ त्यो केपी ओलीको मात्रै होइन नि त, यो सृष्टि चाहिँ केपी ओलीको मात्रै होइन नि त, अथवा सरकारको राज्य पक्षको मात्रै होइन नि त, यहाँ त सबै जनताको सबै प्राणीको राज्य सृष्टि हो नि त।
तपाईँले के देख्नुहुन्छ? हजुर हजुर हजुर
त्यहाँ त सबैले आफ्नो आवाज बुलन्द गर्न पाउने अधिकार हुन्छ नि त। त्यहाँ प्रतिबन्ध लाए फलस्वरूप चाहिँ केपी ओली भाग्न पर्यो नि।
हजुर
अनि यो खालको भनेको राम्रो सहन सक्छ, सहन्छ भन्ने भनेर चाहिँ कसैप्रति चाहिँ प्रताडन गरियो भनेदेखि त्यसको साइड इफेक्ट यस्तो हुन्छ कि जसले प्रताडन गर्छ त्यो नै भाग्छ, भाग्न पर्ने स्थिति आउँछ भन्न खोजेँ। त्यस्तै चाहिँ मैले चाहिँ दुर्गा प्रसाईलाई के भन्छु भने तपाईँको क्रेज राम्रै छ, राम्रै देखिएको छ, तर उग्रताको चाहिँ भाषा नदिनुहोस् है।
हजुर
चाहिँ प्रत्येक देशभरिबाट प्रत्येक टोल टोलबाट आम नागरिकलाई सडकमा आउन भन्नुहोस्, सडकमा आएर भजन कीर्तन गाउन भन्नुहोस् होइन।
हजुर
राष्ट्र बचाउँ राष्ट्र बचाउँ भनेर भजन गाए पनि हुन्छ होइन, विदेशी धपाउँ भनेर चाहिँ भजन गाए पनि हुन्छ होइन, राष्ट्रिय स्वाभिमान बढाउँ भनेर चाहिँ भजन गाए पनि हुन्छ होइन।
हजुर।
एउटा आध्यात्मिक तरिकाबाट, धार्मिक तरिकाबाट, सुसभ्य तरिकाबाट, भद्रतापूर्ण तरिकाबाट अनुशासनपूर्वक चाहिँ आवाज उठाइयो भनेदेखि देशको क्षति पनि हुँदैन। तपाईँको जेन्जीको आन्दोलनमा चाहिँ हेर्नु त, जेन्जीलाई दुरुपयोग चाहिँ गरेर चाहिँ कति विध्वंस भयो होइन। चाहिँ प्रहरी चौकीहरू चाहिँ जलाइए, गाउँपालिका चाहिँ वाडा कार्यालयहरू जलाइए, विभिन्न चाहिँ राजस्व कार्यालयहरू जलाइए। त्यो त चाहिँ आन्दोलनको नाममा त्यस्तो हुनु त राम्रो होइन नि।
जस्तै यो जेन्जीको सरकारको रगतमा टेकेर बनेको सरकार छ नि यो अहिले, यो सफल कि असफल के लाग्छ तपाईँलाई?
होइन, सफल त मैले देखेको छैन होइन।
हजुर
अब त्यो आन्दोलन नै सफल भएन के है। भलै अब यो फेरि भाइ बहिनीहरूको मनमा चिसो लाग्न सक्छ, तर ती भाइ बहिनीहरू पनि आधिकारिक भाइ बहिनी को हो भन्ने कुरो नै प्रश्न चिन्ह भयो होइन।
हजुर
त्यस हुनाले बिचरा भाइ बहिनीहरूलाई दुरुपयोग गरियो त्यहाँ चाहिँ है।
हजुर।
तर त्यसको पनि पाप लाग्छ है फेरि, जसले दुरुपयोग गरेको छ नि त्यसको पनि पाप लाग्छ। मैले अघि नै चाहिँ त्यति बेलाको सरकारको चाहिँ उदाहरण दिएर भने पाप लाग्छ, किनभने यी इनोसेन्ट भाइ बहिनीहरूको चाहिँ भावनामाथि जुन कुठाराघात गरेर घुसपैठ गरेर है रेडियो नै चाहिँ कब्जा गरेर रहेछ, मैले त सुने।
रेडियो कब्जा भन्नाले?
ल नेपाल रेडियो कब्जा गरेर चाहिँ त्यहाँ आन्दोलनकारीले चाहिँ आफ्नो चाहिँ प्रसारण गरेर रहेछ त त्यति बेला।
ए, रेडियो नेपाल कब्जा गरेर?
रेडियो नेपाल त्यो आयो त, मैले हेरेँ त भिडियो होइन लगायतका त्यस्ता खालका चाहिँ गर्ने भनेपछि कतिसम्म गरेको रहेछ भनेर बुझ्नुहोस् न तपाईँले।
हजुर,
आर्मी प्रहरीले शुद्ध मुख दर्शक भएर हेर्न पर्ने कुन खालको डिजाइनेसन होला त,
आर्मीले सम्म छोड्नु पर्ने अवस्था।
छोड्न पर्ने कुन खालको डिजाइनेसन होला त? त्यो डिजाइनेसन गर्ने नेपालीहरू, त्यो डिजाइनेसनको चाहिँ भरौटे बन्नेहरू है। त्यो डिजाइनेसन भलै त्यो डिजाइनेसन चाहिँ नेपाललाई चाहिँ बिगार्नको लागि विभिन्न चाहिँ देशी विदेशी शक्तिहरूले चलाएको हुनसक्छ, तर पनि त्यो खालको डिजाइनेसनमा चाहिँ संलग्न हुने कोही त्यस्तो चाहिँ व्यक्ति यदि नेपाली रहेछ भने त्यहाँ त विदेशीहरू पनि देखियो होइन, विदेशीका आइडीहरू पनि देखिए, हामीले देख्न पायौँ होइन।
हजुर हजुर।
यदि नेपाली रहेछ भने त्यो नेपालीले चाहिँ नेपाली भएकोमा गर्व गर्नलाई चाहिँ त्यो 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 कर्मले उसलाई चाहिँ के दिन्छ, साथ दिन्छ, त्यो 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 मान्छ त्यसको मनले होइन।
जस्तै यो केस।
त्यसो भए बुझ्नु पर्यो के नेपालीले पनि बुझ्नु पर्यो, आन्दोलनमा सरिक हुने नेपालीले बुझ्नु पर्यो म कुन कामको लागि जाँदैछु, म चाहिँ कसको लागि जाँदैछु, मेरो चाहिँ पछाडि मलाई सञ्चालन गर्ने को छ, म कतै मिसयुज त भइरहेको छैन भनेर सोच्नु पर्यो नि त होइन।
हजुर हजुर हजुर।
अनि फेरि चाहिँ यहाँनिर चाहिँ अर्को एउटा कुरा म के भन्छु भनेदेखि भनौँ न, राष्ट्रवादीहरूले गरेको आन्दोलनमा, राष्ट्र बचाउँ भन्ने आन्दोलनमा, यो देश चाहिँ बिग्रिनबाट बचाउँ भन्ने आन्दोलनमा होइन, अथवा यो देशको चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय धर्म, संस्कृति, परम्परा होइन, मौलिकताको जगेर्ना गरौँ भन्ने, भाषा चाहिँ जगेर्ना गरौँ, संस्कृति जगेर्ना गरौँ भन्ने खालको चाहिँ राष्ट्रवादी आन्दोलनमा चाहिँ उपस्थित नहुने, तर भनौँ जेन्जी भनौँ अथवा लगायत अझ विभिन्न खालका चाहिँ तत्त्वहरूले चाहिँ आह्वान गरेको आन्दोलनमा एकै दिनमा त्यो विध्वंस गर्ने गरी चाहिँ ती भाइ बहिनीहरू पनि उपस्थित हुनुमा ती भाइ बहिनीहरूले पनि त सोच्नु पर्यो नि, जेन्जीका नाममा कहाँबाट कसले के सञ्चालन गरेको रहेछ र म कसरी दुरुपयोग भएँ भनेर चाहिँ सोच्ने कि नसोच्ने?
जस्तै ग्रान्ड डिजाइनमै भएको हो यो घटना।
ल हो, त्यस्तै देखियो। नभएदेखि चाहिँ जब एउटा चाहिँ ग्रुपमा आएको निर्देशनलाई उ गरेर अनि ठाउँ ठाउँ गएको, ल फल्लो टिमले फल्लो घर जलाउने, फल्लो टिमले फल्लो जलाउने, उहाँ एयरपोर्ट उसमा जाने भन्ने शुद्ध चाहिँ त्यहाँ एउटा भिडियोमा मैले हेरिराखेको थिएँ।
हजुर हजुर।
त्यसरी चाहिँ अनि त्यहाँ त चाहिँ टेक्नोलोजीको त्यस्तो दुरुपयोग गरेर अनि त्यसपछि देश जलाएर जेन्जी भइन्छ।
60,000 त फेक आइडी चल्यो भन्ने भएको छ त्यतिखेर।
अनि त्यस्तो गरेर नै हुन्छ। त्यस हुनाले त जो कहिले पनि मैले गर्दै गरेको काम के गरिराखेको छु भनेर सोच्नु परेन भनेको के होइन। त्यो चाहे जेनजी होस्, चाहे जेन एक्स होस्, चाहे जेन वाइ होस्, जेसुकै होस् होइन, पहिले त नेपाली होला नि त।
हजुर।
त्यो जेनजी भने कहाँको नाम हो, त्यो कसले ल्याएको नाम हो, कहाँबाट चलेको नाम हो होइन।
नाम पनि विदेशी भयो।
हामीले भनौँ न नेपाली युथ फर नेपाल भनेर भन्ने पनि त हुन्छ के अरे
युथ भन्ने बित्तिकै त्यो पनि त अङ्ग्रेजी नै हो।
होइन, अथवा नेपाली युवा नेपालका लागि भनेर भने नि त हुन्छ के अरे, मिल्दैन के नेपाली नाम भन्न सकिँदैन।
हजुर।
यो पनि
जस्तै अहिले मैले ठ्याक्कै गुरुलाई यहाँ अलिकति रोकिहालेँ। जस्तै राजावादीले पनि यही 7 गते ए 6 गते उहाँहरूले फेरि आन्दोलन गर्ने, मोटरसाइकल र्याली गर्ने भनिराख्नु भएको छ कि यो चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई साथ दिनको लागि 6 गते अगाडि नै आन्दोलन फेरि गर्ने उहाँहरूको पनि जमर्कोमा जुटिराख्नु भएको छ उहाँहरू। यसले चाहिँ के देखाउनु खोज्छ? राज संस्था फेरि पुनर्स्थापना हुन्छ के लाग्छ तपाईँलाई?
होइन के। अब यो राज संस्थाको बारेमा मैले भनेका कुराहरू धेरै नै आइसके होइन, फेरि त्यही कुरा रिपिटेसन भन्न परेन होइन।
होइन गुरु, अब त्यो अन्तिम छ नि, जस्तै अन्तिम लडाइँ भन्ने उहाँहरूको पनि यही कुरो छ।
मैले त भनेकै छु होइन, यो चाहिँ सम्भावना धेरै नै छ, अधिक नै छ होइन, 99% छ होइन।
हजुर हजुर।
यो 1%ले अलग हुने कुरा, फरक हुने कुरा, फरक कुरा हो होइन, होइन होइन।
भनेपछि 100 भन्नु जस्तो अवस्था छ गुरु।
त्यस हुनाले होइन, विकल्प अर्को के, देशलाई बचाउने विकल्प अर्को के त?
राज संस्था बिउते लगत्तै यो सबै समाधान हुन्छ गुरु।
सुन्नुहोस् न, जुन राज संस्था फ्याँकेर नेपालमा आएको व्यवस्था अथवा राज संस्थालाई फ्याँकेर जुन जुन राजनीतिक विचारहरूले नेपालमा शासन गरे, के त्यसले तिनीहरूले नेपाल बचाउँछन् त?
हजुर।
24 घन्टा चाहिँ को आन्दोलनले यस्तो पत्तासाप गराइदिन्छ यिनीहरूलाई, यिनीहरू देशमा के के भइरहेको छ भन्ने कुरो यतिसम्म यिनीहरूले थाहा पाउन सक्दैनन् होइन। आर्मी पुलिसको हविगत त्यस्तो हुन्छ भनेपछि के यिनीहरूले देश बचाउँछन्? त्यसै यिनीहरूले विदेशमा धन लगेर राखेका छन् त। यिनीहरूले देशको मायाले होइन, देश लुट्नलाई, देश चुस्नलाई, जनताको खुन पसिना खानलाई र पैसो लगेर विदेशमा जम्मा गरेर यहाँबाट भाग्न पर्दा दिन त्यहाँ गएर भागे चाहिँ त्यहाँ भागेर त्यहाँ जाने र अनि त्यहाँ गएर मोजमस्ती गर्ने नै यिनीहरूको प्लान हो होइन। यो कुरा नेपालीले अझै नबुझ्ने के। मैले त्यही भएर यसो हेर्छु कहिले कहिले त ती जेन्जी भनेका मान्छेहरू, ती भाइ बहिनी केटाकेटीहरूले कुरा गरेको नि हेर्छु होइन, यिनीहरूको नि अझै बुद्धिले काम चाहिँ भेटेको छैन। हेर्नुहोस्, यो देश, यो पहिलो कुरो उनीहरूमै धेरै चाहिँ सञ्चालित रहेछन् भन्ने कुरो आइरहेको छ।
अझ उस्तै छ नि गुरु हिजो भर्खरै। हजुर
त्यति मात्रै होइन, चाहिँ नेपाली नै नभएका कुराहरू सुद्धा आइसके, नक्कली नागरिकताका कुराहरू आइसके है। यता जेन्जीको लिडर भन्छ होइन, नेपालमा राजनीति गरिरहेको छ, एक दिन चाहिँ उसैले चाहिँ पेस्तोल सेस्तोल लिएर ओरेर काला कपडा लगाएर चाहिँ विध्वंस गर्दै पनि हिँड्छ।
हजुर। तपाईँले हजुर
अर्को दिन नेपाल सरकारका चाहिँ मन्त्रीहरू क्याबिनेटहरूको उसमा गएर पनि चाहिँ निर्देशन दिने होला पनि भन्छ। नेपालको मिडियाले, नेपालको सरकारले अथवा सम्बद्ध क्षेत्रले तिनै त्यस्तै त्यस्तै खालका चाहिँ मान्छेहरूलाई फेरि बोलाउँछ, तिनीहरूकै कुरा सुन्छ, ओरिजिनल नागरिकहरूको लागि चाहिँ मतलब गर्दैन होइन।
तपाईँले टियुबीलाई चाहिँ हजुर
अनि त्यसपछि चाहिँ फेरि यता चाहिँ आउँछ, के आउँछ भने नागरिकता चाहिँ फेक छ भनेर आउँछ।
तपाईँले टियुबीलाई टार्गेट गर्दै हुनुहुन्छ यो कुरा?
को को छन् होइन, मैले पनि उही तपाईँहरूले दिएका, तपाईँहरू जस्तै मिडियामा आएका कुरा नै हेरेर भन्ने जान्ने हो होइन।
हजुर
म सबैले मसिङमा आएर त भने त हुँदैनन्। अनि यो खालको होइन छ होइन।
हजुर।
यो देशमा यो भनौँ न, यो चाहिँ 2046 साल पछाडि चाहिँ भइरहेका गतिविधिहरूलाई हेर्नुहोस् न, राम्रोसँग निहालेर हेर्नुहोस् न, कति राष्ट्रवादी काम भए या भएनन्।
त्यो 6 र गुरु यो अलिकति प्रश्न पारिदिनु पर्यो। जस्तै अब यो 6 गते र 7 गते भन्ने आन्दोलन छ नि जुन चाहिँ, यसले देशलाई कतिको घाटा पुर्याउला के छ?
होइन, यस्तो छ, मैले अहिलेसम्म चाहिँ मैले दुर्गा प्रसाईलाई भनेको चाहिँ कुरा के भन्नु होला, दुर्गा प्रसाई होला अथवा दुर्गा प्रसाईहरू भनौँ न, अथवा तपाईँलाई चाहिँ के अरे राजावादीहरूले के र्याली गर्ने के के भन्नुभयो उहाँहरू भनौँ होइन।
हजुर। हो हो 6 गते।
यी सबैलाई के हो भनेदेखि भन्नेको कुरा के हो भनेदेखि उहाँहरूमा कपट हुन भएन, नियतमा कालो हुन भएन। राष्ट्र चाहिँ राष्ट्रको हितको लागि, नेपाली नागरिकको हितको लागि, भावी पुस्ताको हितको लागि चाहिँ आवाज उठाउन खोजेको हो भने जो कोही पनि ठिक छ, गर्नुपर्छ, गर्नुहोस्, गर्ने नै बेला यही हो है।
हजुर।
र अनि अघि नै मैले एउटा चाहिँ उदाहरण दिएँ सत्याग्रहको, भद्रअवज्ञा आन्दोलनको नि, त्यो बाटोबाट, त्यो सिद्धान्तबाट, त्यो नीतिबाट त्यस्तो खालको कार्यक्रम लिएर अगाडि बढ्नुहोस् होइन। अनि त्यसलाई पनि नटेरेर होइन, अनि त्यसपछि सरकारले भनौँ न त्यसलाई चाहिँ दमन गर्ने आदि इत्यादि नीति लियो भनेदेखि टिक्दैन होइन। मैले भनिहालेको छु चाहिँ सत्याग्रहमा, भद्रअवज्ञा आन्दोलनमा धेरै ठुलो तागत हुन्छ होइन, मान्छेले देख्दैन त्यो है। महात्मा गान्धीले चाहिँ अङ्ग्रेजलाई लखेटेको हो त्यही नीतिले होइन। नेपालमा पनि हामीले त्यो खालको चाहिँ सिद्धान्तलाई आत्मसात गर्न सक्छौँ होइन। त्यो त हाम्रो वैदिक चाहिँ सिद्धान्त हो के, त्यो महात्मा गान्धीको मात्रै सिद्धान्त होइन नि, हाम्रो वैदिक सिद्धान्त हो है। अहिंसा परमो धर्म भन्ने हाम्रो चाहिँ सिद्धान्त हो, गौतम बुद्धको सिद्धान्त हो। यो त बुद्ध जन्मेको देश हो नि होइन, भगवान गौतम बुद्धको देश हो नि।
हजुर।
त्यसो हुनाले चाहिँ यहाँ हामी शान्तिबाटै हामीले जित्न सक्छौँ होइन। तर फेरि शान्तिबाटै भन्दै गर्दाखेरि चाहिँ फेरि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, दमन शोषण भइरहेको छ, त्यसको विरुद्धमा आवाज नउठा भनेको होइन, आवाज उठाउने। त्यही मैले उदाहरण दिइहालेँ, जेठ 15 को आन्दोलनको त्यो हप्ता भइरहेको आन्दोलनको उदाहरण दिएँ त त्यति बेलामा कहीँ पनि छिस्रीको कसैलाई चोट लागेन होइन, र पुलिसले एउटा चाहिँ लाठीचार्ज पनि गर्न परेन कहीँ पनि होइन। तर यदि त्यो गर्दाखेरि भद्रअवज्ञा चाहिँ आन्दोलनलाई सरकारले कमजोर आँक्यो भनेदेखि त्यसको परिणाम, त्यसको साइड इफेक्ट भएर सरकारलाई नै चाहिँ असर पर्छ, कुरो यो हो। तर चाहिँ एउटा सिस्टमेटिक तरिकाबाट, शान्तिपूर्ण ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाउने सबैले बढाउँदा हुन्छ।
हजुर।
दुर्गा प्रसाई अनि अन्य चाहिँ सङ्घ संस्थाहरू, रापपा होला अथवा राष्ट्रवादी अरू शक्तिहरू, मैले अस्ति चाहिँ सिपी मैनालीको एउटा राम्रो भिडियो हेरिरहेको थिएँ, सुनिरहेको थिएँ होइन। त्यसपछि गएर नेपाली काङ्ग्रेसका पनि त्यहाँ गोपालमान श्रेष्ठ लगायत चाहिँ एकजना ढकालजी हुनुहुन्छ नि नेता, बडो चाहिँ राम्रो वक्तव्य दिनुभएको थियो, उहाँहरू हुनुहुन्छ होइन। कतिपय एमाले भित्रै छन्, माओवादी भित्रै छन्, कसै कसैसँग मेरो पनि कुराहरू भइराखेको छ होइन। उनीहरूसँग चाहिँ ती सबै शक्तिहरूले चाहिँ एकजुट भएर देशलाई निकास दिनु पर्यो, देशलाई चाहिँ सार्वभौम गराउनु पर्यो है।
जस्तो कि एउटा प्रसङ्ग जोडिहालेँ मैले गुरुलाई यहाँनिर।
तपाईँको चाहिँ सार्वभौमिक चाहिँ अधिकार हुन पर्यो।
हजुर, ठ्याक्कै गुरुलाई मैले यहाँ बिचमा एउटा जोडिहालेँ प्रश्न। जस्तै
अहिलेको सार्वभौम भन्नलाई चाहिँ कागजको खोस्टामा सार्वभौम भनेको होला के, तर व्यवहारले सार्वभौम देखाएन के।
हजुर, जस्तै गुरु मैले एउटा प्रश्न यहाँ जोडिहालेँ। जस्तै अहिले केपी ओलीलाई धेरैले खेदिरहेका छन्, यतिखेर काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले केपी ओलीलाई मात्रै किन खेदिराख्नु भएको छ? त्यतिखेर हाम्रो पनि त थियो सरकार, गृहमन्त्री हाम्रो थियो, प्रधानमन्त्री एमालेको थियो, उहाँहरूले 60 भोग्नुपर्छ भने हामीले पनि 40 भोग्नुपर्छ भनेर यतिखेर डाक्टर सुनिल शर्माले केपी शर्मा ओलीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो कुरा ठिकै हो उहाँको त, त्यो त सरकारमा भएको हिसाबले चाहिँ जिम्मेवारी त लिन पर्यो नि।
हजुर,
गृहमन्त्री नै काङ्ग्रेसको थियो नि त होइन।
त्यही त। हजुर,
अघिल्लो दिनको चाहिँ आन्दोलनमा जब ती बालबालिकाहरू भनौँ, किशोर किशोरीहरू भनौँ लाई माथि चाहिँ गोली चलिसकेपछि गृहमन्त्रीले त साँझ हो नि त राजीनामा दिएको त हो, त्यो हो नि त, त्यो त लिनपर्छ, त्यो त सही कुरा हो।
स्कुलको पोसाकमाथि हेर्नुहोस् त ती बालबालिकाहरू।
सुनिलजीले भनेको सही कुरा। सुनिलजीको मैले अरू सबै कुरा राम्रो लागेको छ, एउटा कुरामा मेरो अब्जेक्सन छ।
हजुर, के छ भन्नुहोस् त गुरु?
उहाँले हिन्दू राष्ट्रको विषयमा अलि जिब्रो बटार्नु भएको छ, त्यो चाहिँ उहाँले बुझ्नु भएन है। यो सुनाइदिनुहोस् तपाईँ, भनौँ अथवा कसैले कहीँबाट उहाँले हेर्नुभयो भने राम्रो हुन्छ यो संवाद।
हजुर
मेरो पनि परिचयकै व्यक्ति हो, फलोले यसो भनेछ भनेपछि सायद मलाई पनि कन्ट्याक्ट गर्नु होला उहाँले होइन, त्यो सुनाइदिए हुन्छ।
हजुर हजुर
त्यो हिन्दू राष्ट्रको विषयमा भलै उहाँले चाहिँ गीता लिएर जानुभएको थियो संसदमा होइन, त्यो मैले हेरिरहेको छु।
हजुर, हो।
उहाँले बुझेको राजनीतिक धर्मनिरपेक्षता त्यो गल्ती छ, हामी भन्छौँ नि होइन। बरु भन्न पर्यो भने त्यो मौका पाइयो भनेदेखि हामी भन्छौँ। जस अहिले यति मात्रै कि उहाँले त्यो जुन जिउरो बटार्नु भयो त्यो चाहिँ गल्ती गर्नुभयो।
हजुर,
अरू अरू कुरा ठिक छ उहाँको।
जस्तो अर्को प्रसङ्ग, जस्तै शेरबहादुर दम्पति सिङ्गापुरबाट फर्किँदैनन् भनेर धेरैले आकलन गरेका थिए, उहाँहरू हेर्नुहोस् त फर्किनु भयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
फर्किँदैनन् भनेर त गरे।
धेरैले आकलन गरे
ए मैले त त्यस्तो केही भनिनँ।
उहाँहरू उतै बस्नुहुन्छ, उहाँहरू फर्किन्न भन्ने। हजुर
अब उहाँहरूको यस्तो छ, शेरबहादुरजीको विषयमा गर राम्रो हो होइन, मैले भन्न त शेरबहादुरजीको अनि त्यसपछि केपी ओलीको होइन, त्यसपछि प्रचण्डको, यिनीहरू तिनटैको गर नराम्रो होइन है।
हजुर।
यिनीहरू मात्रै यिनीहरूले के गरे भनेदेखि त्यो ग्रहले दिने अवसरको दुरुपयोग गरे है। प्रचण्डले पनि घोर दुरुपयोग गरे होइन, शेरबहादुरले पनि अचाक्ली दुरुपयोग गरे है। केपी ओलीले पनि, जस्तो केपी ओलीको विषयमा मेरो एउटा एङ्गलले, मेरो सोचको एउटा एङ्गलले केही कुराहरूलाई मैले उहाँको ठिकै देखेको छु। उहाँको मात्रै एउटा के हो भनेदेखि मै सर्वे सर्वा सुप्रिमेसी, उहाँको सबैभन्दा ब्लन्डर मिस्टेक त्यो हो, त्यो हो होइन।
आफू जस्तो कोही पनि छैन भन्ने उहाँमा दम्ब। हजुर।
अनि त्यसपछि त्यो देखियो। अब ठिकै छ, फर्किनु भयो। अब उहाँले चाहिँ कार्यभाग पनि दिनुभएको छ। अब भन्नलाई प्रजातान्त्रिक पार्टी भन्ने होइन, आफ्नो पार्टीलाई प्रजातान्त्रिक पार्टी भन्ने होइन, जस्तो प्रजातन्त्रको लेगेसी नै आफूले लिने, तर पार्टीभित्र एकाधिकार जुन चलेको छ नेपाली काङ्ग्रेसभित्र त्यो चाहिँ नराम्रो हो।
उहाँहरू फेरि हजुर।
उहाँले चाहिँ अब हस्तान्तरण गर्ने उसमा जानुभयो भने धेरै राम्रो हुन्छ।
फेरि उहाँ फेरि प्रधानमन्त्री हुने भन्ने पनि हल्ला चलिरहेको छ। केपी ओली फेरि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
अब यस्तो छ, हेर्नुहोस् यो विषयमा के छ भन्नुला भने हुनलाई अब चाहिँ मृत्युशैयामा सुतेर पनि प्रधानमन्त्री भएका रेकर्डहरू रहेछन् होइन।
हजुर।
त्यो हिसाबले जानियो भनेदेखि चाहिँ गर नराम्रो छैन, मैले राम्रै छ भनेर भनिहालेँ। नभएदेखि उहाँले चाहिँ अब राजनीति नै हस्तान्तरण गरेर अब एउटा राजनीतिक सल्लाहकार भएर बस्दाखेरि राम्रो हुन्छ।
जस्तै हिजो मात्रै एमाले एउटा बृहत र्याली गर्यो, त्यो र्यालीमा एउटा यस्तो देखियो जस्तै 300 रुपियाँको तेलको कुपन यतिखेर भाइरल भएको रहेछ।
300 हो कि 3000
नेता यो जनताहरू के नसुध्रेको गर्नु, अझै 300को तेलमा अझै पनि दौडिरहेछ।
होइन हो। एकदमै राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् है, म घरिघरि धङ्ग के पर्छु भने मैले त्यही भएर नेपाली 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 मन भनिरहेको छु कि जेन्जीका भाइ बहिनीहरूलाई पनि मैले अलिक बढी भन्छु होला सायद होइन।
हजुर।
मसँग आएकावाला पनि म कहिले कहिले त गाली पनि गर्छु होइन।
हजुर।
अनि सुधारको पन आएको छैन के है।
हजुर।
तपाईँलाई म एउटा उदाहरण दिन्छु है। यसभन्दा अघिल्लो चाहिँ स्थानीय चुनावको बेलामा म एउटा अनुगमनको सिलसिलामा म पोखरा पुगेको थिएँ के। पोखराको 22 नम्बर वडामा त्यो दिन मेरो कार्यक्रम थियो, त्यहाँ पुगेको थिएँ। तर घर दैलो गर्न पर्ने कार्यक्रम थियो। गोवाको सबै घरहरू बन्द छन्, हेर्नुहोस् ढोका लगाएको छ होइन, अलि अलि त्यो साइडमा गाउँ जस्तै पर्छ।
हजुर।
अनि त्यसपछि एउटा घरमा चाहिँ एक जोडी बुढा बाआमाहरू हुनु रहेछ। ए बाआमा, अनि हजुरहरू चाहिँ भेटियो, अरू त भेटिएन यहाँ घरमा भनेको, अनि किन यहाँ कोही पनि छैनन् भने अब त्यो सायद वैशाखको अन्तिम अन्तिमतिरको समय थियो, वैशाखको 22-25तिरकै समय हुनुपर्छ है।
हजुर।
अनि अब खेतबारीमा काम गर्न पो गएका छन् कि भन्ने त हुन्छ नि, तर टोटल्ली घर बन्द गरे त जाँदैनन्। अनि के हो के भयो यस्तो चाहिँ भनेको। अनि भाउ आज चाहिँ अब पार्टीकै नाम भनिदिउँ या नभनिदिउँ होइन, होइन एमालेको कोही नेतो सायद केपी ओली नै हो, त्यहाँ पोखरा आउँदै हुनुहुन्छ अरे, घरै सबै घरबाट सबै जाने भनेर कुरा आयो।
हुन्छ, भनिदिनुहोस् अब केही बात छैन। हजुर। हजुर।
अनि खाना चाहिँ त्यहाँ तल के भन्ज्याङ कि के चोकेमा चाहिँ बन्दैछ, 6-7वटा खसी ढालिएको छ, खाना त्यहाँ छ, गाडी पनि छ।
हजुर।
अनि जाने व्यक्तिलाई प्रति व्यक्ति 1000 रुपियाँ पैसा पनि छ।
हजुर।
म पनि जान्थेँ बाउ, अलि सन्चो होइन र गइनँ, अब म नगएपछि श्रीमती नि गइनन् भनेर ती भाले भने।
हजुर।
अनि अब तेलका काण्डहरू त कति कति हेर्नुहोस्, कतिसम्म देखेँ भने मैले त्यही पोखरामा कतिसम्म देखेँ भनेदेखि तेल कति चाहिन्छ दिने भन्ने भएर त्यो गेलिन लिएर गएर तेल थापेर ल्याएर डडममा हालेर राखेको पनि देखियो। जति ल्यायो भने पनि पाइन्छ भने चाहिँ गएको छ ल्याएको छ डडममा हालेको छ, गएको छ ल्याएको छ डडममा हालेको छ गरेको होला क्या, त्यो चाहिँ त्यस्तो गरेको पनि देखियो। अब यो त्यही भएर मैले यो कुनै कुनै चाहिँ त्यो उसमा आइरहन्छ नि मासु भातको कुरा, एक छाक मासु भातले चाहिँ देश बिगार्यो भन्ने कुरा, एक छाक मासु भातले आफ्ना सन्तानको भविष्य बिग्रियो के होइन, त्यो 3 लिटर तेलले आफ्ना सन्तानको भविष्य बिग्रिराखेको छ क्या यहाँ।
हो। जनता बिग्रेको हो कि?
फेरि यो एमालेको लागि मात्रै भनेको होइन है, यो चरित्र यो खालका जुन जुन धनी पार्टीहरू छन् नि, माओवादी, काङ्ग्रेस, एमाले, अब यिनै हुन् धनी पार्टीहरू होइन।
हजुर हजुर। माओवादी सकिसक्यो नि गुरु।
यिनीहरूमा होइन, माओवादीमा जनसङ्ख्या घटे पनि पैसा सकिया होइन, पैसा सकिया होइन, होइन अहिले माओवादी पार्टी चाहिँ अब माओवादी पार्टी रहेन क्यारे, जनार्दन पनि रहेनन्, जनार्दनले पनि गरे
होइन होइन, उहाँको नामै चेन्ज भइसक्यो नि अहिले। माओवादी रहेन, रहेन अब। उहाँ चाहिँ हुनुहुन्छ, उहाँ बाँकी हुनुहुन्छ, अरू सबै।
हो। बरु मलाई अलिकति दुःख लागेका मेरा पनि केही व्यक्तिहरू थिए के माओवादीमा लाएर सेक्रिफाइस गरेका व्यक्तिहरू थिए, उनीहरूले मलाई सोधेँ मैले, अब हाम्रो त अलिअलि कटाक्ष नि चल्छ, म माओवादीलाई निकै नजिकबाट नि वाच गरेको छु कि मलाई मेरो त्यस्तो एउटा प्रसङ्ग छ, पऱ्यो भने म कुनै दिन बताउँला।
हजुर। हजुर
अनि त्यहाँभित्रको क्रियाकलापहरू, त्यहाँको चर्चिकलाहरू, त्यहाँभित्रका चाहिँ साङ्गठनिक कुराहरू मलाई अलिअलि थाहा छ। अनि त्यही भएर मैले माओवादीमा लागेका व्यक्तिहरूलाई सोधेँ पनि यो बेलामा, अनि भोलिदेखि के पार्टीको बनेर हिँड्ने हो त भनेर पनि सोधेँ होइन।
हजुर
उनीहरू पनि बडो त्यो जुन भनौँ न, अब कसैलाई त नराम्रो लाग्छ, मलाई भन्ने हो भनेदेखि त नराम्रो लाग्छ होइन।
हजुर।
माओवादीको इतिहासको विषयमा मैले कमेन्ट गर्न पर्यो भने मैले नेगेटिभ कमेन्ट गर्छु होइन, तर जसले पोजिटिभ कमेन्ट गर्न चाहन्छन् ती भाइ बहिनीहरूले अब त्यो त सम्झिने मात्रै त भयो नि।
हजुर। यो जनता सुध्रिनु पर्ने हो कि नेता सुध्रिनु पर्ने हो, अलिक कन्फ्युज भयो, यसमा अलिकति प्रश्न पार्नुहोस् न।
जनता त्यसरी हेर्ने हो भने जनता सुध्रिनुपर्छ, जनता सुध्रिनुपर्छ।
हजुर। जनताले बिगारेर नेताहरूलाई।
हो, जनताले बिगारेको, तिनै भ्रष्टाचारीलाई जतिपटक भोट दिएपछि बिगारे। ऊ अहिले पनि अब प्रचण्ड चाहिँ उतातिर नेपाली कम्युनिस्ट पार्टीमा गयो भनेर त्यतै जानेहरूको लर्को छ नि। अनि त्यो भएपछि उनले त अब यो त्यो विभिन्न राजनीतिक इतिहासहरूमा त्यो चरण देखिएको छ होइन।
हजुर।
किनभने मानिलिनुहोस्, म यो गेटअपमा मैले कुनै नराम्रो काम गरेको छु भनेदेखि म यो गेटअप चेन्ज गर्न चाहन्छु कि पछि, किनभने मलाई यो गेटअपमा मलाई कालो दागी लागेको छ नि त।
हजुर।
अनि त्यसपछि चेन्ज गरेर म अब चाहिँ भनौँ अर्को उसमा जान खोज्छु होइन। त्यो शैली चाहिँ प्रचण्डको हो होइन। अब माओवादी भन्ने शब्द बिर्सनुपर्छ भन्ने खालको चाहिँ उनको सेन्स चाहिँ हो, उनको ठाउँबाट त्यो कुरा चाहिँ ठिक हो।
हजुर। हजुर।
म त्यहाँ भएको भए पनि मलाई त्यो सेन्स आउँथ्यो होला, त्यो बाध्यता थियो होला उनलाई।
हजुर।
तर समग्र रूपमा जुन माओवादी चाहिँ सङ्घर्ष थियो, युद्ध थियो, त्यसप्रति चाहिँ ठुलो चाहिँ घात हो।
जस्तो अब फेरि यो अन्तिम अन्तिममा छौँ हामी। जस्तै यो आन्दोलनको पनि साइत हेरेर गर्ने चलन हुन्छ गुरु,
मैले त त्यो भन्छु।
ठ्याक्कै बताइदिनुहोस् न।
अब बरु तपाईँले एउटा प्रसङ्ग राम्रो निकाल्नु भएको छ।
ठिक छ
मैले के भनिराखेको छु भने मेरो फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, तपाईँलाई पनि थाहा छ, अरू धेरैलाई थाहा होला।
हजुर हजुर
त्यसमा मैले नेपाल बर्बाद हुनुका कारणहरू भनेर मैले विशेष गरेर तिनवटा चाहिँ कुण्डलीहरूलाई राखेर मैले विभिन्न विश्लेषण गरेको छु। एउटा विस्तृत शान्ति सम्झौता, एउटा गणतन्त्र घोषणा, एउटा यो संविधान जारी गरेको समयको है, त्यो राखेर हेर्न चाहनुहुने महानुभावहरूले त्यसमा फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर
र मैले त्यो सँगसँगै मैले अर्को अब यदि त्यो कुरालाई नेपाली जनताले मनन गरेको खण्डमा, सम्बद्ध क्षेत्रका राजनीतिज्ञहरूले पनि मनन गरेको खण्डमा, सम्बन्धित व्यक्तिहरूले मनन गरेको खण्डमा म अर्को एउटा चाहिँ सल्लाह दिन खोज्दैछु है।
हजुर
त्यो सल्लाह भनेको तपाईँले ठ्याक्कै यो जोडेको कुरा हो, आन्दोलन पनि साहित्य हेरेर गर्ने भने जस्तै देशमा मुख्य कामहरू गर्नुपर्दा है कसरी गर्ने भन्ने कुरा हुन्छ है।
हजुर
मैले जस्तै यो नेपालको कुण्डलीदेखि लिए नै मैले यसको विवेचना गर्न खोजिरहेको छु।
हजुर
पर्यो भनेदेखि, आवश्यक देखियो भनेदेखि मात्रै हो, फेरि किनभने नभएदेखि पास्टतिर गएर पनि धेरै छैन। अब हुने काममा चाहिँ हामीले के गर्ने भन्ने विषयमा लिएर हो मैले चाहिँ। जस्तो नेपालमा कुनै उपलब्धि सङ्घर्ष भएर कुनै उपलब्धि भयो मानिलिनुहोस्, त्यति बेला चाहिँ अब कसरी अगाडि बढ्ने होइन। म जस्तो अस्ति मैले एउटा तपाईँहरूलाई भने, कसलाई अरू मिडियामा भनेको छु, यो सुशीला कार्कीको सरकार चाहिँ ले को बारेमा मैले केही कुराहरू बताएको छु होइन।
हामीलाई पनि बताउनु भएको थियो।
सुशीला कार्कीको सरकार जुन जनताले अपेक्षा गरेको त्यो अनुकूल हुँदैन भनेर भनेको छु होइन। भन्दा नभन्दा अहिले जेनजीहरूकै जुन जसको रगतमाथि चाहिँ यो सरकार बनेको हो त्यो पक्षकै आवाजलाई उनीहरूले अब चाहिँ हटाउँदैछन्, तिरस्कार गर्दैछन् सरकारले होइन।
हजुर।
त्यो यदि त्यति बेला अलिकति म चाहिँ ख्याल गरिदिएको भएदेखि हुन्थ्यो होइन।
त्यस ठ्याक्कै भन्यो नि हजुरलाई मैले।
होइन, मैले एउटा जस्ट एउटा उदाहरण, त्यत्रो सरकार बन्दैछ यार होइन, एउटा चाहिँ सरकारलाई आन्दोलनबाट अपदस्थ गरेर अर्को आन्दोलनको बलमा अर्को सरकार बन्दैछ भनिसकेपछि देशमा यति धेरै चाहिँ भनौँ न यो राजनीतिक परिवर्तनहरू भए, आन्दोलनले विभिन्न परिवर्तनहरू ल्यायो, तर एउटा पनि उपलब्धिमूलक भएनन्, नेपालको हितपरक भएनन् भन्ने देखेर जानिरहेकी मान्छेले आफूले प्रधानमन्त्री पाए भन्दैमा स्वाट्टै गएर प्रधानमन्त्री हुने हो कि कमसेकम कुन समय राम्रो छ त्यो हेर्नु पर्थ्यो।
ठिक ठिक ठिक। हजुर। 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 हजुर।
त्यति हेरेर गरेको भएदेखि अहिले चाहिँ त्यो अस्ति कता चाहिँ जुवाको रेखी नबसेका आएका चाहिँ केटाकेटीहरू आएर थर्काउँछन् भन्ने वचन कता कता सुनिएको थियो होइन।
ओहो।
त्यो हुनु पर्थेन नि त। साँच्चै नै नेपाल आमा भएर उनले काम गर्न सक्थिन् नि त।
हजुर।
यदि यी कुराहरूमा विचार पुर्याइएन भने के होइन, ज्योतिष भनेको त चाहिँ तपाईँको एउटा सानो व्यक्तिलाई मात्रै लाग्ने कुरा होइन के, राजालाई महाराजाहरूलाई लाग्ने कुरा हो के होइन।
हजुर।
ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्य हरन्ति च, ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं त्रैलोक्यस चराचरम भनेर भनेको छ। त्यस हुनाले चाहिँ यो ग्रहले कहीँ पनि छोड्दैन होइन।
हजुर।
ग्रहले राज्य पनि दिन्छ, ग्रहले राज्य हरिदिन्छ पनि। चाहे सामान्य कुरा किन नहोस्, सामान्य एउटा कर्मचारीलाई प्रमोसन होला अथवा एउटा व्यक्तिले जागिर पाउने कुरा होला, पाइरहेको जागिरमा विभिन्न खालका बवन्डरहरू हुने, विभिन्न मुद्दा मामिलाहरू पर्ने, अख्तियारी पर्ने होइन, दोष पर्ने, अबजस पर्ने होला होइन।
हजुर।
सामान्य किसानलाई पनि चाहिँ हलो भाँचिने होला, जोत्न भनेर गइरहेको किसानको हलो भाँचिएला, अहिले ट्र्याक्टरको फाली भाँचिएला होइन, अथवा चाहिँ त्यो के भन्छ पट्टा भाँचिएला होइन। यी भनौँ न उदाहरणका रूपमा होइन, परीक्षाको बेलाको घडीमा गएर चाहिँ विद्यार्थी बिरामी होला, जो ग्रहले कहीँ पनि कसैलाई पनि छोड्दैन।
हजुर।
त्यस हुनाले त्यो कुरालाई नमान्ने त भएन नि, यो कुरालाई पनि मनन गर्नु हो। त्यही भएर म के भन्छु भने सबैलाई मानिलिनुहोस् आन्दोलन सफल भयो, राष्ट्रवादी आन्दोलन सफल भयो, अब कसरी अगाडि बढ्ने भन्ने कुरामा नि यो कुरामा ख्याल गरियोस्। जुन पा त्यही समयमा त्यो भद्रगोल तरिकाबाट, ननसेन्स तरिकाबाट फेरि अगाडि बढियो भनेदेखि होइन, मानिलिनुहोस् आन्दोलन सफल भयो, लौ प्रधानमन्त्री मैले पाउने भएँ भन्दैमा अनि हाम फालेर गएर चाहिँ कुबेलामा गएर प्रधानमन्त्री भयो, काम छैन होइन।
जस्तै यो साहित्य कुरा गरौँ।
राजा राज संस्था नै पुनर्बहाली हुने भयो भने पनि त्यो साहित्य हेर्नुपर्छ। यो कुरा हो, यो कुरामा सबैले ख्याल गरौँ। व्यक्तिगत कामदेखि लिएर होइन राष्ट्रिय कामसम्म हरेक कुरामा विशेष महत्त्वपूर्ण कुरामा ख्याल गरौँ। इभन हामीले चाहिँ अब दिनदिनै भात खाने कुरोमा त साहित्य हेर्न पर्दैन, तर सुरुमा बच्चाको पास्नी गर्ने बेलामा चाहिँ साहित्य हेरेर गरिन्छ होइन।
हजुर। हजुर। हजुर।
हरेक कुराहरू, हरेक कामहरूको शुभारम्भ गर्दाखेरि शुभ साहित्य पारेर गर्नुपर्छ।
हजुर।
यो कुरा चाहिँ सबैले
ठ्याक्कै अन्तिम अन्तिम त ठ्याक्क बताइदिनुहोस्। अब हामी अब अन्तिम अन्तिममा पनि छौँ। जस्तै 7 गते अब यो सफल हुन्छन् कि हुन्नन् दुर्गा प्रसाई अथवा भनौँ न आन्दोलन जुन छ नि।
होइन, यसो छ, मैले यसो छ, अब सफल भनेको के हो भन्ने कुरा हुन्छ नि होइन, विफल भन्ने कुरा हुँदैन यसमा।
हजुर। हजुर।
आन्दोलन विफल हुँदैन, सफल हुन्छ, यसरी बुझ्नुहोस्।
हजुर। हजुर।
तर सफलको परिभाषा हुन्छ, फरक हुन्छ होइन। 7 गते सबै उपलब्धि प्राप्त होला त भन्ने कुरामा एउटा कुरा भयो, अथवा 7 गते सुरु भएपछि चाहिँ अगाडि जाने क्रममा होइन त्यो होइन, त्यो त भनौँ लक्ष्य प्राप्ति नगरिकन त छोड्न नछोड्ने तरिकाबाट लाग्न पर्यो नि त लाग्नेहरू।
देशले विकास पाउँछ कि पाउँदैन भन्ने कुरा हो। त्यो 7 गते मात्रै हुन्छ कि लगातार यो आन्दोलन बढिरहेको छ? अहिले गृहमन्त्री पनि डराइरहेको छन् हेर्नुहोस् त यो आन्दोलनलाई देखेर।
अब यो आन्दोलनले के रूप लिने हो?
अब यस्तो छ, गृहमन्त्रीजीको मैले अहिले टिका टिप्पणी गर्दिनँ होइन। मैले सुरुमा एकपटक केही कुरा कतै केही कुरा भनेको छु होइन।
हजुर
उहाँले चाहिँ गृहमन्त्रीले पनि शपथ लिएको समय राम्रो परे होइन है, अझै झुरुपटास समय परेको छ।
हजुर।
गृहमन्त्री त्यो दोस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ नि, त्यो चाहिँ झन् नराम्रो परेको छ है। त्यो हेर्नुहोस्, तपाईँहरू सबैले मूल्याङ्कन गर्नुहोस्।
भनेपछि अब यो जेनजी, हजुर
दोस्रो पटकमा को को मन्त्री भए, तेस्रो पटकको त मैले हेर्नै छोडेँ, हेरेँ होइन। दोस्रो पटकमा को को मन्त्री भए र तिनीहरूको काम कारबाहीहरू के के भए त्यो हेर्नु सबैले है।
हजुर
कतिको देशको पक्षमा कति भए है, कतिको जनताहरू सन्तुष्ट हुन सके भन्ने कुरा त्यहाँ हेर्नुहोस्।
हजुर।
प्रधानमन्त्रीको त मैले भनि नै हालेँ
भनेपछि अब यो जुन जेनजी सरकार छ यसले चाहिँ,
होइन। त्यस हुनाले त्यो गृहमन्त्रीको विषयमा मैले धेरै टिका टिप्पणी गर्दिनँ होइन।
हजुर
सकभर मलाई यसरी टिका टिप्पणी गर्न नपरोस् नै भन्ने कुरा हो कि जे भए पनि नेपालको सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन् होइन, प्रधानमन्त्री होस् अथवा कुनै पनि मन्त्री किन नहोस् होइन।
हजुर।
तर चाहिँ उनीहरूले पनि सोच्न त पर्यो नि। मेरो भनाइ त के हो भनेदेखि चाहिँ इभन राजाले पनि सोचुन् के
तर जनताले सोचे जस्तो उहाँले केही पनि गर्न सक्नु भएन। हेर्नुहोस् त, कति आश राखेको थियो जनताहरूले, यो सरकारले जब काया पलट गर्छ भन्ने चाहिँ धेरैको आशंका थियो।
कसले हो।
अहिले हेर्नुहोस् त।
यो सरकारले मैले यो सरकार प्लस माओवादीको पहिलो पटक प्रचण्ड प्रधानमन्त्री बन्दै गरेको सरकार, यो दुईटा सरकारको विषयमा चाहिँ मैले बेला बेला भन्छु के प्रचण्डको सरकार पनि राजनीतिक परिवर्तन भइसकेपछि पहिलो पटक बनेको सरकार हो। त्यो अन्तरिम सरकार थिएन, त्यो चाहिँ निर्वाचित सरकार थियो। उनले पनि केही जातै गरेनन्, केही झार उखालेनन् है।
हजुर
त्यत्रो चाहिँ हुङ्कार गर्ने, सर्वहारा जनताको पार्टी भन्ने होइन, सुकुम्बासीहरूको पार्टी भन्ने, चाहिँ जनताहरूको पार्टी भन्ने गरेको चाहिँ त्यो उसले, मैले त म अघि नै भने नि, म त त्यो पार्टीको नजिकबाट नि हेरेको छु भने नि होइन।
हजुर
त्यो पार्टीमा त त्यो त्यति बेला त के थियो भन्नु होला भनेदेखि कसले बढी सम्पत्ति कलेक्सन गर्ने र कहाँ लगेर बचाएर राख्ने भन्ने मात्रै थियो त्यति बेला।
हजुर।
यति कारणले फुटेको होइन
ठ्याक्क तपाईँले भन्नुभयो नि, अलिकति जोडिहाल्नुहोस् न। जस्तै अस्ति प्रचण्डको घरबाट 2 ट्रक पैसा निकाल्यो भनेको छ नि, यो होला त?
हो होला।
यो
त्यो अब मेरो आँखाले देखेको होइन, तर विशेष विशेष पात्रहरूले भने त्यत्तिकै भनेका होइनन्, त्यत्तिकै भनेका छैनन्।
जस्तै तपाईँ पैसा जम्मा गर्ने भन्नुभयो नि, जस्तै तपाईँ माओवादीसँग निकट पनि हुनुहुन्छ होइन, नजिकबाट चिन्नुहुन्छ, प्रचण्ड घरमा त्यत्रो पैसा, 2 ट्रक पैसा लुकाइयो।
होइन, पैसा अब त्यो घटना नै के हो भन्ने कुरो त मैले आफूले देखेको कुरा भएन। तर माओवादीसँग मैले अघि नै फेरि अर्को प्रसङ्गमा भने माओवादीसँग पैसा चाहिँ छ भने नि, मैले पैसा चाहिँ छ फेरि है।
हजुर। यो नेपालमा छ कि बाहिर राखेको छ नि, के छ?
अब तिनीहरूले त्यही हो, पैसा सैसा यताउता सबै कुराहरू जनताहरूबाट बिर्साउनको लागि पनि यिनीहरूले रूप चेन्ज गरिरहेका हुन् के, यसरी बुझ्नुहोस् होइन।
हजुर
कुनै पनि सामान्य नेताले त, सामान्य गाउँको नेताले त चाहिँ घर ठड्या होइन, त्यो देखाएको छौँ नि हामीले, हाम्रो आँखाले देखाएको छन् नि होइन।
हजुर
तपाईँले चाहिँ अहिले ब्याङ्कमा जाँदाखेरि चाहिँ 2000 रुपियाँ 2 लाख रुपियाँ लिएर गयो भने चाहिँ स्रोत देखा भन्छ नि होइन।
हजुर
त्यो तैँले त्यो घर कसरी बनाइस् भनेर स्रोत खोजिदियो भनेदेखि त्यही लुटेका धन हुन् होइन, ती खालका देखिएका छन्।
हजुर
त्यस हुनाले यो त्यति बेला चाहिँ प्रचण्डको सरकारले जुन गर्न पर्ने काम थियो है, त्यो पटक्कै नगरे ठ्याक्कै त्यसको विपरीत गरेका थिए, गरे। त्यही कारणले पार्टी त्यो त कटुवाललाई देखाएको मात्रै हो नि, पार्टीभित्रको धमिरोले ढलेको सरकार हो नि त्यो।
हजुर हजुर।
तपाईँले यो कतिको बुझ्नु, त्यति बेला चाहिँ बाबुराम भट्टराई चाहिँ अर्थमन्त्री थिए, हाम्रो एउटा राम्रो ठुलो फाइल बन्दै थियो त्यति बेला है, एउटा राम्रो कामको एउटा फाइल बन्दै थियो है।
ओहो।
उनी चाहिँ सरकारै गएपछि त्यो फाइल त्यत्तिकै ब्रेक भयो होइन।
हजुर
त्यस हुनाले म यसरी भन्छु के, त्यति बेला त के छ भने माओवादी नेताहरू कसले धेरै कमाउन सक्छु, कहाँबाट धेरै कमाउन सक्छु भनेर दौडधुप मात्रै थियो त्यति बेला। यो त्यसरी भनेको भन्न सक्छु के मैले होइन, त्यो कुरा हो।
हजुर
अनि त्यसबाट उनले चाहिँ ठुलो दुरुपयोग गरे, सरकारको ठुलो दुरुपयोग गरेका हुन्।
हजुर
नचाहिने नचाहिने उसमा चाहिँ मुद्दामा मात्रै दिमाग दिए, चाहिने मुद्दामा दिएनन् है। नभएदेखि उनले त त्यसरी चाहिँ बहुमतले चाहिँ सरकारमा गएको चाहिँ पार्टीले त जरो गाडेको गाडै गरेर यदि साँच्चै नै देशको हितको लागि काम गर्ने गरेको चाहिँ योजना लिएर गएको हुन्थ्यो भनेदेखि त उनले त अहिलेसम्म शासन गरे गर्नुपर्ने थियो होइन। त्यो तरिकाले शासन गर्नु पर्थ्यो। देशमा नै भौतिक विकास त आमूल परिवर्तन हुनु पर्थ्यो, खै सकेनन् नि।
हजुर।
त्यो कारण। र अहिले मैले फेरि यहाँ सुशीलाको सरकारको पनि के हेर्छु भनेदेखि यो सरकारले गर्न आँट्यो भनेदेखि के गर्न सक्दैन?
खास कसले रोकिरहेको छ गर्नुबाट?
आन्दोलनबाट चाहिँ स्थापित भएको सरकार हो नि त यो त, हैन?
हजुर, सुशीला सरकारले यो काम गर्न कसले रोकिरहेको छ?
त्यस हुनाले भलै चाहिँ उसलाई चाहिँ राष्ट्रपतिले चाहिँ यो महिनाभित्रमा निर्वाचन भने पनि म चाहिँ आन्दोलनबाट स्थापित भएको सरकार हो, मैले सके गराउँछु, नसके म केही समय स्थिति चाहिँ अनुकूल नहुन्जेलसम्म म शासन गर्छु भनेर जानु त सक्छ नि त। आन्दोलनबाट स्थापित सरकारलाई त त्यो अधिकार हुन्छ नि त, तर उनले भन्न सकिनन् नि।
हजुर।
तर उनी जहाँबाट जुन दबावहरू खेपिरहेका छन् नि, त्यहाँ जहाँबाट उनी सञ्चालित छन् नि, हो त्यो हो कि प्रश्न चिन्ह।
हस् गुरु, विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।